भुटानबाट हेर्नु न, भुटानको मान्छेलाई धरानको विकासमा के को चासो त, होइन?
हजुर, भुटानदेखि। म नेपाली हो, म भुटानमा काम गरेर बस्छु।
ए ए
म यो रुद्राक्ष चाहिँ मेरो पुर्खा दिङ्ला भोजपुर दिङ्लामा यो रुद्राक्ष फल्छ होइन।
अच्छा
अनि यही रुद्राक्ष मैले लिएर आएँ आज, केही मेरो भाइहरूको सहयोगले गर्दा। 25 दिन अगाडिबाट यो प्लान गर्दैछु म हजुरलाई भेट्नलाई। अनि यो रुद्राक्ष चाहिँ मेरो गाउँमा, पुर्खाको गाउँमा फल्छ।
ल
म हाल बेलबारी हो, बसाइ मेरो घर छ त्यहाँ। म चाहिँ काम चाहिँ म भुटान थिम्पूमा गर्छु। अनि सानो एउटा म छातीमा, हजुरको छातीमा सानो एउटा पहिराउन चाहन्छु।
ए त्यो चिज ल ल ठिक छ, ल ठिक छ। हाम्रो देशको होइन।
हाम्रो देश पहिले अनि पछाडि हामी।
ल ल
अब हेर्नुहोस्, हामीलाई हाम्रो देशको,
यो हो नि त चिज।
हामीभन्दा पहिले हाम्रो देश। र अझै पनि यो भन्न चाहन्छु, जसले जे जे गरे पनि हर्क साङपाङको केही हुनेवाला छैन। हजुर, भगवान्लाई नै हामीले हेर्छौँ। तर म कोही पोलिटिक्सबाट होइन, तर मलाई यस्तो लाग्छ कि उहाँ पोलिटिक्स बाहेक चाहिँ होइन, यहाँ सेवाकार चाहिँ हुनुहुन्छ है।
हो, सेवा सेवा
मैले यसरी कुनै पनि, म देश विदेश धेरै कन्ट्रीमा हिँड्छु। अहिले म पुरै देश हिँडिरहेको छु, म सिकाउँदै हराउँदै। म एउटा, मेरो नाम हो सेफ दुर्गा खड्का। मेरो पुरा नाम चाहिँ दुर्गा बहादुर खड्का हो। म भत्सु दिङ्ला चिउरीबोटेदेखिबाट मेरो बिलोङ गर्छु। म त्यताबाट जान्छु। अलिकति नेपाली अप्ठ्यारो बोल्छु किनकि विदेश बसेको कारणले। र हाल म बेलबारीमा छु र मलाई धेरै खुसी लाग्यो आज मैले तपाईँलाई भेटेँ।
ठिक छ। अच्छा
यहाँभन्दा पहिले मैले एकचोटि चोकमा भेटेको थिएँ, ओटोमा माइकमा, आजभन्दा 7-8 वर्ष होला, ओटोमा माइकमा एक्लै कराउँदै हुनुहुन्थ्यो। आज हेर्नु त यहाँ। अनि हर्क साङपाङबाट के सिकिन्छ भने मान्छेले आँटो भने जे पनि गर्न सकिन्छ। यो शिक्षा हर्क साङपाङसँग लिनुहोस् होइन, उहाँ हाम्रो गुरु भन्दा पनि भयो। र यो शिक्षा धेरैलाई मोटिभेसन। अहिले त एउटा चलन पनि आएको छ, सानो चलन आएको छ। म पनि छक्क परेँ योसँग। ओइ कसम खाता भन्दा पहिले तामा तुलसी भन्थे, हर्क साङपाङको जस्तो खाले हुँदो रहेछ। यति मतलब महान र यति विश्वास, यस्तो कुरोहरू पनि चल्दैछ देश विदेशबाट हामी हेर्छौँ। र यति भन्दा धेरै धेरै धन्यवाद हजुरसँग भेटेर।
ल ल, हाम्रो दुर्गा सरलाई धेरै धेरै धन्यवाद छ।
ल
अब उहाँले रुद्राक्ष ल्याइदिनु भयो, अब रुद्राक्ष हामी रोप्छौँ होइन, त्यो फल्छ, भोलि फल्छ, किनभने राम्रो मनले गरेको फल्छ। अनि तर त्यसमा पनि फेरि मुद्दा लागेको छ हौ मलाई त।
मुद्दा लाग्दैन हामी यत्रो मिडिया होइन, यति हामी छौँ नि त,
बिरुवा रोप्दा मात्रै तिनवटा मुद्दा लागेको छ, विरोधीहरू त्यस्ता छन्। अब अलिकति यो फलोस्, यहाँ ठुलो त्यो कति मुखे फल्यो भने फेरि त्यो चाहिँ फेरि हामीले रोपेको भन्नु आउँछ होला।
यो त डायमन्ड हो।
होइन, यत्रो मिडिया साथीहरू हुनुहुन्छ र धरान धेरै महान छ। हाम्रो लाउरेको गाउँ अरे यो, हाम्रो पुर्खा नुन बोक्न आउने ठाउँ हो यो।
हो, सही कुरा।
15 दिन लाग्छ।
ल।